नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। बट्टारमा मोटरसाइकल र टिपर ठोकिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु, स्थानीयद्वारा दिनभर सवारी आवत जावतमा अवरुद्ध। नुवाकोटको बेलकोट गढीमा मानबहादुर लामाको झण्डै 14 रोपनी जग्गा विप्लवको कब्जामा छलकपट गरी जग्गा बिक्री भएको भन्दै न्याय दिने विप्लव नेतृत्व नेकपाको भनाई। र खानीगाउँ ढिकुरे सडक निर्माण अन्तिम चरणमा।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नुवाकोटको विदुर नगरपालिकाको गङ्गटेमा शुक्रबार बिहान टिफरको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक दिवाकर खनाल रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताए। गङ्गटेबाट आइरहेको टिफर र बटारबाट गङ्गटेतर्फ गइरहेको मोटरसाइकल भीमसेन माध्यमिक विद्यालय नजिक रहेको साँगुरो मोडमा एक आपसमा ठोकिँदा मोटरसाइकल चालक दिवाकर खनालको घटनास्थलमा नै मृत्यु भएको हो। मोटरसाइकलमा सवार खनालका साथी 24 वर्षीय मुन्ना गुप्ता घाइते भएका छन्। मोटरसाइकल चालक खनालको मृत्यु भएपछि आक्रोशित भएका स्थानीयले टिफरमा आगजनी गरेका थिए। उनीहरूले दोषीलाई कारबाहीको माग गर्दै पासाङलम्बु राजमार्ग अन्तर्गतको नुवाकोटको त्रिशुली देवीघाट गल्छी राजमार्ग अवरुद्ध गरेका हुन्। आक्रोशित भएका स्थानीयले नुवाकोटमा टिफर आतंक बन्द गर्न माग गरेका छन्। टिफर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पासाङलम्बु मार्ग अन्तर्गत काठमाडौँ त्रिशुली सडक खण्डको विद्युत नगरपालिका वडा नम्बर 2 भीमसेन मार्ग स्थित सडकमा बा 5 ख 2898 नम्बरको टिफरले विपरीत दिशाबाट आइरहेको ना 33 प 3463 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नुवाकोटमा बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
जति टिफर यहाँ यो रोडमा चल्छ यसलाई चाहिँ रातिको उसमा चाहिँ अब बालुवा गिटी नभई पनि भएको छैन, इँटा नल्याई पनि भएको छैन, रातिको उसमा चाहिँ चलाउनु पर्यो र यो रोडमा यो बटार हाताभित्र हरन कम र चाहिँ स्पिड कम यो गर्नुपर्छ भन्दाखेरि टिफरको चाहिँ धेरै राज्य आतंक, रोड आतंक टिफरको एकदम भइरहेको छ। यो कसैले पनि वास्ता व्यस्त, यो हाम्रा साथीहरूले पनि कसैले वास्ता गरेको छैन। एक दुईजना साथीहरूले टिफरलाई चाहिँ एक दुईचोटि सचेत पनि गराइसके अवस्था हो। अब जति भने पनि यिनीहरू चाहिँ मान्दैन र आखिरी घटना घटाइसकेपछि पैसाको बार्गेनिङ त्यहाँ हुन्छ। टिफरले चाहिँ त्यतिसम्म गरेर हेपेको छ। साहुले पैसा तिर्दिहाल्छ, म निस्किहाल्छु, म धरौटी राख्छु निस्किन्छु भन्ने चाहिँ यिनीहरूको मनोबलमा चाहिँ एकदम ऊ भइरहेको छ।
अब यसलाई न्यूनीकरण गर्नको लागि यो अलिकति राज्यले विभिन्न तरिका तौरबाट हेर्नुपर्ने अवस्थाहरू देखिन्छन्। एक त अब साधन चलाइमा पनि अलिकति खराब पक्षहरू युवाहरूमा त्यस्तो किसिमको देखिरहेको अवस्था देखिन्छ। अर्को नम्बरमा सडक विस्तार हुन सकेको अवस्था छैन। यस्ता विभिन्न किसिमका मोडहरू छन्। अब हाम्रो यही विद्यालयको वरिपरि यसमै पनि अब अहिले चाहिँ हाम्रो बालबच्चाहरू चाहिँ ओर्लिने उर्लिने क्रममा दुर्घटना हुन सक्छन् भन्ने नै छ। तर हुन त हामीले अहिले यति बेला बालबच्चाहरूलाई पनि ती कुराहरू त सिकाउने काम त हाम्रो दैनिक रूपमा जस्तो भइरहिरहेको अवस्थाहरू छन् र अब अहिले सडक विस्तार पनि फराकिलो अवस्थामा पनि नभइरहेको र यस्तो टर्निङहरू पनि भइरहेको र अब यहाँ यही टर्निङमा हेर्दाखेरि पनि यो टर्निङभन्दा तलपट्टि गइसकेपछिको चाहिँ अब एउटा चाहिँ ठुलो डरलाग्दो किसिमको चाहिँ यो चाहिँ तल खोलाको अवस्थाहरू छ। कुनापट्टि पनि कटिङ हुन सक्ने अवस्थाहरू छैन र यो जहाँ मोड छ यो मोडले गर्दाखेरि चाहिँ अब अहिले यस्तो किसिमबाट चाहिँ यो दुर्घटनाहरू घटिरहेको अवस्थाहरू यहाँ देखिन्छ भने अर्को ट्राफिक नियम पनि पालना गर्नुपर्ने, अलिकति ट्राफिकहरूबाट पनि अब चाहिँ गर्दाखेरि एउटा उसको लाइसेन्स के हो, उसलाई कस्तो किसिमबाट उ गर्नुपर्छ भन्नुभन्दा पनि उनीहरू चाहिँ 1000 रुपियाँमा चाहिँ लिएपछि चाहिँ त्यो घटनाहरू त्यस्तो किसिमबाट चाहिँ घट्ने क्रम र ट्राफिक नियम पनि अलिकति कडा हुन नसक्नुको कारणले पनि यस्ता दुर्घटनाहरू चाहिँ निम्त्याउने काम भइरहेछ।
प्रशासन सक्रिय भयो भने हुन्छ, प्रशासनबाट हुने हो। प्रशासनले लाइसेन्स नभएको व्यक्तिलाई गाडी समाइदिनुपर्छ, दिनु हुँदैन, निकालिदिनुपर्छ र स्पिड हाँक्नु हुँदैन। बजारी एरियामा घन्छ मन्छ मान्छेहरू बुढापाका जे नि एरियामा भिडभाड हुन्छ, भिडभाड हुने ठाउँमा गाडी स्पिड हाँक्न दिनु हुँदैन। त्यो ठाउँ ठाउँमा उनीहरूले साइनबोर्ड राखेर त्यो उ गर्यो भने एकदम बजार साइडमा उ हुन्छ।
मेरो विचारमा त अब बाटोको समस्या नै अलिकति बाटोको समस्या छ, त्यसकारण टिपरहरूको चाहिँ अलिकति दुर्घटना बढी छ, दादागिरी जस्तो गर्छन्। त्यसमाथि दुई चार महिना खलासी गरेर अनि गाडी चलाएर हिँड्छन्। त्यस्तो अलि लाइसेन्स नभएकालाई दिनुहुन्न जस्तो लाग्छ। गाडीको स्पिड त 40 भन्दा माथि लगाउनै हुन्न, त्यसमाथि दुर्घटना भइहाल्छ। अर्को कुरा के हुन्छ भने ड्राइभरसँगै महिला बस्नु हुन्न, त्यसमाथि झन् बढी क्षति हुन जान्छ।
नुवाकोटमा अत्याधिक मात्रामा यो सवारी दुर्घटनाको क्रम बढिरहेको छ। यसलाई यो हुनुमा विशेष गरी त यो अलिकति म यसलाई प्रमुख कारण चाहिँ अव्यवस्थित सडकको कारण नै म भन्न चाहन्छु र विशेष गरी यो ड्राइभरहरूको लापरवाही, ड्राइभरहरूले जुन साना गाडीहरू आइरहेको हुन्छ, विशेष गरी बाइकलाई त अझ एकदमै पेलेर चेपेर लिएर जाने, साइड नछोड्ने यस्तो कामहरू गरेको छ। त्यो कारण पनि विशेष गरी मोटरसाइकल बढी दुर्घटनाहरू भइरहेछ। र नुवाकोटको कुरामा नुवाकोट धादिङ यो रसुवा साइडमा विशेष गरी यो टिफर ड्राइभरहरूको म यसलाई दादागिरी भन्न चाहन्छु, यो दादागिरी बन्द हुनुपर्छ। यो विशेष गरी यो टिफर ड्राइभरहरूले चाहिँ बाइकहरूलाई, स्कुटरहरूलाई, सानो गाडीहरूलाई अत्यन्त साइड चेप्ने, साइड नदिने, होइन, अलिकति चाहिँ बढी स्पिडमा चाहिँ त्यो छेउमा नालीमै खस्ने गरी चेपेर चाहिँ त्यो गर्ने गरेको कारणले यो टिफर ड्राइभरहरूको दादागिरी बन्द हुनुपर्छ। र यो टिफर पनि म विशेष गरी नुवाकोटमा यो अहिले हुन त पुनर्निर्माणको कामहरू चलिरहेको छ, यति बेला ढुङ्गा माटो बालुवा दुनियाँ यो ओसार पसार गर्नुपर्ने अवस्था छ। यो अवस्था भए तापनि यो टिफर चल्ने, यो टिफरको दादागिरी भएको कारण यो टिफर चल्ने टाइम चाहिँ बिहान बेलुका कुनै त्यस्तो निश्चित समय बनाएर यो प्रशासनलाई चाहिँ यो चलाउनुको लागि पनि म प्रशासनलाई यो अनुरोध गर्न चाहन्छु। जसरी काठमाडौँमा पनि एउटा टिफर चल्ने निश्चित टाइम छ, त्यो हुन आवश्यकता छ। र ड्राइभरहरूले पनि अलिकति मादक पदार्थ सेवन गरेर सवारी हाँक्ने, लाइसेन्स प्राप्त नभएका सिकारुहरूले चाहिँ हाइवेमा चाहिँ यसरी चाहिँ यो सवारी साधनहरू लिएर हिँड्नु, यो पनि चाहिँ एउटा दुर्घटनाको प्रमुख कारणहरू हुन्।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको बेलकोटगढी नगरपालिकामा रहेको मानबहादुर लामाको 13 रोपनी 15 आना जग्गा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कब्जा गरेको छ। रत्नबहादुर लामाको नाममा रहेको 21 रोपनी 11 आना जग्गा मध्ये कान्छो छोरो बुद्धिबहादुर लामाले अंश भागभण्डा गरी 7 रोपनी 4 आना जग्गा आफ्नो नाममा नामसारी गरिसकेका छन्। बाँकी रहेको 13 रोपनी 15 आना जग्गा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कब्जा गरेको विज्ञप्ति मार्फत जनाएको छ। 1,60,000 रुपैयाँ मान बहादुरलाई दिएर जमिन बैङ्कमा छ भने किर्तिपुर बस्ने निराजन थापालाई बेचेर करोडौं असुली गरेर उक्त जमिनको हकदारलाई भूमाफियाले सुकुम्बासी बनाएको विज्ञप्तिमा उल्लेख छ। आफ्नो जमिन बैङ्कमा राखिदिन्छु भनी जालसाजी गरेर बेचबिखन गर्ने भूदलाललाई कारवाही गरी न्यायका लागि नेकपा विप्लवलाई अनुरोध गरेकाले पीडितले न्याय नपाउन्जेल उक्त जमिन रोक्का गरी कुनै सङ्घ संस्था र व्यक्तिलाई कारोबार नगर्न नेकपा विप्लवले विज्ञप्ति मार्फत जनाएको छ। साथै विज्ञप्ति मार्फत भूमाफिया सूर्यबहादुर, उनका श्रीमती सविता तमाङ, जग्गा किन्ने निराजन थापा र तत्कालीन सचिव किरण श्रेष्ठलाई कारबाहीको माग गरिएको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित ढिकुरेदेखि खानेगाउँ हुँदै उर्लेनी सडक खण्डको निर्माण अन्तिम चरणमा पुगेको छ। सडक निर्माण गर्दा उपभोक्ताबाट नै रोकावट बढी आउने गरेकोले निर्माण कार्यमा केही ढिलाइ भएको ढिकुरे खानीगाउँ हुँदै उर्लेनी सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर थापा मगरले बताए।
रोकावट भनेको समस्या सबैलाई हुन्छ। अब विकास गर्ने विषयमा अलिक विनाश पनि हुन्छ। अब जग्गा पर्नेहरू आफ्नो घर टहरा पर्नेहरूको उहाँहरूलाई समस्या त छ नै। अब यो बाटोको चापको कारणले अब सडकको साँघुरो छ, गाडीहरू धेरै हिँडिरहेको अवस्थामा अहिले सबै यो स्थानीयले चाहिँ भोग्नु परेको समस्या छ यो सडक साँघुरो भएको कारणले। त्यस कारणले यो मापदण्ड अनुसारले अहिले हामीले सडकको चाहिँ चौडा चाहिँ 8 मिटरको बनाउने गरेर हामीले चाहिँ गाउँपालिकाबाट स्थानीय सरकारबाट चाहिँ त्यही आधारमा चाहिँ हामीले अब यही बढाइरहेको छ। अब चाप विवाद त अलिअलि आइरहनै रहन्छ। अब त्यो विवादलाई हामीले सहमतिकै आधारमा मिलाएर हामी काम अघि बढाइरहेछ।
ढिकुरेदेखि खानेगाउँ हुँदै उर्लेनी सडक खण्डको निर्माणको लागि सांसद विकास कोष अन्तर्गत 45 लाख बजेट विनियोजन भएको थियो। प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले सांसद विकास कोषको रकमबाट 45 लाख रुपियाँ यस सडक आयोजनामा विनियोजन गरेका थिए। जिल्ला प्रशासन कार्यालय नुवाकोटले चालु आर्थिक वर्षको 7 महिनामा 1,79,93,000 राजस्व सङ्कलन गरेको छ। प्रशासन कार्यालय नुवाकोटले विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्दै आइरहेको छ। चालु आर्थिक वर्ष 2075-76 को माघसम्म राहदानी शुल्क दस्तुर मात्र 1,67,85,000 राजस्व सङ्कलन भएको जिल्ला प्रशासन कार्यालयका लेखापाल रामजी लाम्सालले जानकारी दिए। उनका अनुसार चालु आर्थिक वर्षमा राहदानी बाहेक न्यायिक दण्ड जरिवाना र जफत दस्तुर 2,00,700, हात हतियार सहितको कागजपत्र दस्तुरमा 1,800, प्रशासनिक दण्ड जरिवाना र जफत दस्तुरमा 8,19,000, एजेन्सी रेजिस्ट्रेसन दस्तुरमा 1,86,400 सङ्कलन गरिएको छ। बेलकोटगढी नगरपालिका वडा नम्बर 13 साबिक मदानपुर 6 पाण्डे थोकका किसानहरू बाँदरको आतंकबाट पीडित भएका छन्। बाँदरले गर्दा तरकारीदेखि खाद्य बालीको खेती गर्न समस्या भइरहेको त्यहाँका किसानहरूले गुनासो गरेका छन्। खेतबारीमा मात्र नभएर घरमा नै बाँदर आएर स्थानीयहरूलाई दुःख दिइरहेको स्थानीय कृष्णप्रसाद पौडेलले जानकारी दिए। जिल्ला प्रशासनदेखि जनप्रतिनिधिहरूलाई गुहार्दा समेत बाँदर नियन्त्रणका लागि कुनै पहल नभएको उनको गुनासो छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बट्टारमा मोटरसाइकल र टिपर ठोकिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु, स्थानीयद्वारा दिनभर सवारी आवत जावतमा अवरुद्ध। नुवाकोटको बेलकोट गढीमा मानबहादुर लामाको झन्डै 14 रोपनी जग्गा विप्लवको कब्जामा, छलकपट गरी जग्गा बिक्री भएको भन्दै न्याय दिने विप्लव नेतृत्व नेकपाको भनाई। र खानीगाउँ ढिकुरे सडक निर्माण अन्तिम चरणमा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।